नमस्कार सबैलाई। आज हामी नेपाल टेलिकमको प्रथम पत्र अन्तर्गत सोध्न सक्ने एकदमै महत्त्वपूर्ण सम्भावना भएका सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। पहिलो प्रश्न रहेको छ, नेपाल टेलिकममा नेपाल सरकारको कति प्रतिशत सेयर रहेको छ? यसको सही उत्तर हो 91.49% रहेको छ। नागरिक लगानी कोषको 0.03% र सर्वसाधारणको 8.48% सेयर रहेको छ नेपाल टेलिकममा। नेपालको सबैभन्दा जेठो दूरसञ्चार कम्पनी कुन हो? नेपाल टेलिकम हो। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1970मा भएको थियो, चन्द्र शमशेरको पालामा। यो चाहिँ राणा परिवारको लागि मात्र थियो। नेपालमा कहिले सबै जिल्लालाई टेलिफोन सञ्जालमा आबद्ध गरिएको थियो? विक्रम सम्वत 2054 सालमा। विदेशबाट आएको टेलिफोन कललाई इन्टरनेटको माध्यमद्वारा देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ? Voice over internet protocol VoIP भनेर भनिन्छ। विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश कुन हो? स्विडेन रहेको छ। विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने सहर कुन हो? लस एन्जलस रहेको छ। टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो? कुवेत हो यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, सन् 1837मा मोर्सीले टेलिग्राफको आविष्कार गरेका थिए भने अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार कहिले गरेका थिए? अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार कहिले गरेका थिए? यसको सही उत्तर हो सन् 1876 फेब्रुअरी 14मा गरेका थिए। नेपालमा टेलिफोन सेवा सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी कुन हो? युटिएल रहेको छ। नेपालमा टेलिफोन सेवाको सुरुवात कहिले भएको हो? नेपालमा टेलिफोन सेवाको सुरुवात सर्वसाधारणको लागि पनि कहिले भएको हो? विक्रम सम्वत 1973 सालमा भएको हो। राणाहरूको लागि भने राणाहरूको परिवारलाई मात्र सीमित राखेर 1970बाट नै सुरु भएको थियो। नेपालमा कुन पद्धतिबाट विक्रम सम्वत 1973मा दूरसञ्चारको प्रारम्भ भएको थियो? यसको सही उत्तर हो ओपन वायर म्याग्नेटो सिस्टमबाट चाहिँ नेपालमा दूरसञ्चार सेवाको प्रारम्भ भएको थियो 1973मा विक्रम सम्वत। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, नेपालमा जीएसएम मोबाइल सेवा कहिलेदेखि सुरु भएको हो? नेपालमा जीएसएम मोबाइल सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2055बाट भएको हो। जीएसएमको फुल फर्म चाहिँ global system for mobile communication भन्ने रहेको छ। नेपाल टेलिकमले सिडिएमए प्रविधिको टेलिफोन सेवा कहिलेदेखि सुरु गर्यो? नेपाल टेलिकमले सिडिएमए प्रविधिको टेलिफोन सेवा कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2062 माघ 23बाट गरेको थियो। त्यसै गरी अन्य प्रश्नहरू रहेका छन्। दूरसञ्चारसँग सम्बन्धित विभिन्न आविष्कारहरू कसले गरेका हुन् भन्ने शीर्षक रहेको छ। आविष्कार र तिनका आविष्कारक को हुन् यसको बारेमा छलफल गरौँ। टेलिभिजनको आविष्कार कसले गरेका थिए? जेएल बेयर्डले गरेका हुन् टेलिभिजनको आविष्कार। प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन्? गुटेनबर्गले गरेका थिए प्रिन्टिङ प्रेसको आविष्कार। त्यसै गरी मुभी प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? थोमस अल्भा एडिसन रहेका छन्। माइक्रोफोनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? एमिल बर्लिनरले चाहिँ माइक्रोफोनको आविष्कार गरेका थिए। घडी, पेन्डुलम घडीको आविष्कार गर्ने वैज्ञानिक को हुन्? क्रिस्चियन हायोजेन्सले चाहिँ घडीको आविष्कार गरेका थिए। त्यसै गरी फोटोकपी मेसिनको आविष्कार कसले गरेका हुन्? चेस्टर कार्लसनले फोटोकपीको आविष्कार गरेका थिए, फोटोकपी मेसिनको। लाउड स्पिकरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Thomas Alva Edison. घडीको आविष्कार गर्ने वैज्ञानिक को हुन्? एएल बिग्रेड रहेका छन्। कम्प्युटरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? हर्मन पर्किन्सनले चाहिँ कम्प्युटरको आविष्कार गरेका थिए। कम्प्युटरका पिता भनेर चाहिँ चार्ल्स ब्याबेजलाई चिनिने गरिन्छ। फाउन्टेन पेनको आविष्कार कसले गरेका हुन्? वाटरम्यानले गरेका हुन्। रेडियोको आविष्कार गर्ने वैज्ञानिक को हुन्?
गुग्लिमो मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका थिए। क्यामेराको आविष्कार गर्ने व्यक्ति को हुन्? जोसेफ नियसी। सिनेमा स्कोपको चाहिँ आविष्कार गर्ने सुरुवात गर्ने वैज्ञानिक को हुन्? हेनरी चेटिन रहेका छन्। एफएम रेडियोको सुरुवात सर्वप्रथम कसले गरेका थिए? एडविन आर्मस्ट्रङले चाहिँ एफएम रेडियोको आविष्कार गरेका थिए। टेलिफोनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अलेक्जेन्डर ग्राहम बेलले चाहिँ टेलिफोनको आविष्कार गरेका थिए। सिडीको आविष्कार कसले गरेका हुन्? जेम्स रसेलले गरेका हुन्। सेलफोनको आविष्कार कसले गरेका हुन्? मार्टिन कपुरले गरेका हुन्। सेलफोनको आविष्कार कसले गरेका हुन्? मार्टिन कपुर। सेलफोनलाई चाहिँ मोबाइल फोन भनेर पनि भनिन्छ। मोबाइल फोन, सेलफोनको आविष्कार कसले गरेका हुन्? मार्टिन कुपरले। फेसबुकका संस्थापक अथवा फेसबुकका फाउन्डर को हुन्? मार्क जुकरबर्ग रहेका छन्। गुगलका संस्थापक अथवा गुगलका सर्वप्रथम सुरुवात गर्ने व्यक्ति को को हुन्? सेर्गी ब्रिन र लेरी पेजले चाहिँ सर्वप्रथम गुगलको आविष्कार गरेका थिए। इन्टरनेटको संस्थापक अथवा इन्टरनेटको आविष्कारक को हुन्? टिम बर्नर्स ली रहेका छन्। भू उपग्रहको आविष्कारक को हुन्? स्पुतनिकले चाहिँ सर्वप्रथम भू उपग्रह निर्माण गरेका थिए। ट्विटरको आविष्कार गर्ने अथवा ट्विटरका संस्थापक को हुन्? इभान विलियम्स र बिज स्टोनले चाहिँ ट्विटरको स्थापना गरेका थिए सर्वप्रथम। त्यसै गरी युट्युब प्लेटफर्मका संस्थापक अथवा सर्वप्रथम पत्ता लगाउने व्यक्तिहरू को को हुन्? स्टेभ चेन, त्यसै गरी च्याड हर्ली र जुवाड करिमले चाहिँ सर्वप्रथम युट्युबको स्थापना गरेका थिए। त्यसै गरी अर्को शीर्षक रहेको छ र सार्क राष्ट्रहरूको टेलिफोन कोड नम्बर। सार्क राष्ट्रहरूको टेलिफोन कोड नम्बर के कति रहेको छ यसको बारेमा छलफल गरौँ। नेपालको टेलिफोन कोड नम्बर कति हो? 00977 चाहिँ नेपालको टेलिफोन कोड नम्बर रहेको छ। त्यसै गरी भारतको 0091 हो, पाकिस्तानको 0092 हो, अफगानिस्तानको 0093 हो भने मालदिप्सको 00960 रहेको छ। बङ्गलादेशको 00880, श्रीलङ्काको 0094 र भुटानको चाहिँ 00975। यी चाहिँ टेलिफोन कोड र सम्बन्धित देशहरूको बारेमा रहेको थियो। अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, ITU भनेर पनि भनिन्छ। ITU संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो। ITU UNO को स्पेसलाइज्ड एजेन्सी अन्तर्गत पर्ने एउटा संस्था रहेको छ। यो संस्था सन् 1865 मे 17मा इन्टरनेसनल टेलिग्राफ युनियनको नामबाट स्थापित भएको थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना सन् 1865 मे 17मा भएको हो। यसको स्थापनाकालको नाम चाहिँ इन्टरनेसनल टेलिग्राफ युनियन रहेको थियो। सन् 1932मा नाम परिवर्तन गरी इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको नाम राखिएको हो। यसले सन् 1947 नोभेम्बर 15मा संयुक्त राष्ट्र सङ्घसँग सम्झौता गरी संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था भएको हो। यसको स्थापना पेरिस फ्रान्समा भएको हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको मुख्यालय हेडक्वार्टर्स स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपाल सन् 1957 डिसेम्बर 5मा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको सदस्य भएको हो। नेपाल चाहिँ ITU को मेम्बर कहिले भएको हो भन्दाखेरि चाहिँ सन् 1957 डिसेम्बर 5मा भएको थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान हो। दक्षिणी सुडानले सन् 2011 जुलाई 14मा सदस्यता पाएको थियो। त्यसै गरी अर्को टपिक रहेको छ एनसेल। एनसेलको बारेमा पनि केही महत्त्वपूर्ण जानकारी हामीले थाहा पाउनुपर्ने हुन्छ। एनसेल आजियाटा लिमिटेड वा मेरो मोबाइल नेपालको मोबाइल सेवा प्रदायक हो। नेपालमा स्थापना भएको यो पहिलो दूरसञ्चार कम्पनी हो जसले सार्वजनिक GSM सेवाको थालनी गरेको थियो। स्थापनाकालमा यस कम्पनीको नाम मेरो मोबाइल रहेको थियो, जसको स्वामित्व स्पाइस नेपाल प्राइभेट लिमिटेडसँग रहेको थियो।
यो नेपालमा निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। यो कम्पनी सन् 2004 देखि मेरो मोबाइल नामबाट सञ्चालनमा ल्याइएको थियो। उक्त मेरो मोबाइललाई स्विडेनको टेलियासोनेरा कम्पनीले खरिद गरी सन् 2010बाट एनसेलको नामबाट सञ्चालनमा ल्याइएको हो। यो चाहिँ नेपाल टेलिकमको संस्थागत ज्ञानसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण जानकारी समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।